स्वाभिमान र समृद्धिको अभियानमा निरन्तर न्युज। नमस्कार, न्युज 24 टेलिभिजनको पावर न्युजमा तपाईलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, मलेसिया रोजगारीमा जाँदा निरन्तर ठगी भइरहेको बारे केन्द्रित छ power news. MyGrams, biomedical, ISC, VLN, one stop सेन्टरहरू मलेसिया रोजगारीमा जाँदा कामदारहरू ठग्ने साधन हुन्। यसबाट 17,600 रुपियाँ ठगी भइरहेको छ र बायोमेडिकल कसरी नेपाल भित्रियो, यसमा कसको स्वार्थ छ? आजको पावर न्युज यसै विषयमा केन्द्रित छ।
बायोमेडिकलमा कमिसनको चक्कर। अहिले मलेसिया जाने हरेक कामदारले माइग्राम्स, बायोमेडिकल, आइएससी, भिएलएन र वान स्टप सेन्टरका नाममा प्रति व्यक्ति 17,600 रुपैयाँ विभिन्न व्यक्ति र संस्थाहरूलाई बुझाउँदै आएका छन्। 2068 सालमा साउदी अरब, ओमन र बहराइन पठाउने देशहरूका लागि स्वास्थ्य परीक्षण गर्न भन्दै गामका नेपाल नामक संस्था खडा भएर जम्मा 12वटा स्वास्थ्य संस्थाहरूले मात्रै स्वास्थ्य परीक्षण गराउन थालेपछि त्यसको विरोधमा स्वास्थ्य व्यवसायीहरू सडकमै उत्रिए। तत्कालीन अवस्थामा नेपाल स्वास्थ्य व्यवसायी महासंघले आन्दोलनको सुरुवात गरेको थियो र त्यतिबेला पदाधिकारी रहेकाहरूले जोडतोडका साथ यसको विरोध गर्दै सिन्डिकेट बन्द गर्न आन्दोलन छेडेका थिए। तर त्यतिबेला महासंघमा कार्यसमिति सदस्य र पदाधिकारी रहेकाले नै यतिबेला बायोमेडिकलका नाममा अर्को सिन्डिकेट लादिरहेका छन्। अहिले मलेसिया जाने कामदारहरूले बायोमेडिकल गराउने ठेक्का लिएको डेस्टिनेट नाम गरेको कम्पनीमै माइग्राम्सका नाममा पनि अर्को शुल्क तिरिरहेका छन्। जबकि माइग्राम्स के हो भन्ने बारेमा न मलेसिया सरकारलाई जानकारी छ न त नेपाल सरकारलाई नै। तर पनि माइग्राम्सका नाममा वार्षिक करिब 48 करोड रुपैयाँ हुन्डीको कारोबारबाट मलेसिया पुगिरहेको छ। बायोमेडिकल अनिवार्य भन्दै 2072 साल असार 23 गतेदेखि नेपालका 37वटा स्वास्थ्य संस्थाहरूले बायोमेडिकल गराइरहेका छन्। तत्कालीन श्रम राज्यमन्त्री टेकबहादुर गुरुङले परीक्षणकाल भन्दै 6 महिनाका लागि बायोमेडिकल प्रणाली सञ्चालनमा ल्याउने भनेका थिए। तर त्यो 6 महिना 2072 सालकै पुस 23 गते सकिए पनि अहिलेसम्म पनि बायोमेडिकल निर्बाध रूपमा सञ्चालन भइरहेको छ।
बायोमेट्रिक प्रणाली सुरुमा लगाउनको लागि भनेर 6 महिनाको परीक्षणकालको लागि भनेर लगाउन दिइएको थियो। अहिले 1 वर्ष 9 महिना हुन लाग्दा पनि यसलाई बन्द नगर्नु र यसको विषयमा सरकारका कर्मचारीहरू लगायतका यी व्यक्तिहरू बोल्नै नमान्नु। जस्तै प्रभु शाहकोमा म अस्ति पनि गएर ज्ञापन पत्र मैले बुझाएको थिएँ, उहाँले मलाई म तत्कालै फोन गरेर तपाईँलाई चाहिँ यो विषयमा जानकारी गराउँछु भन्नुभएको थियो। आजसम्म उहाँले फोन गर्न कोसिस पनि गर्नुभएको छैन र उहाँले गर्नु पनि हुन्न। म यसमा प्रश्न छु, किनभने उहाँ प्रलोभनमा पर्नुभएको छ, अलरेडी फसिसक्नु भएको छ।
मलेसिया जाने कामदारको नाममा मलेसियाको सरकारका वरिपरि रहेका केही माफियाहरू र यी नेपालमा रहेका केही माफियाहरूको मिलोमतोमा यो दिनदाडै यो कामदारहरू ठग्ने कार्यहरू भएछ। लगभग 700 रुपियाँ र 4500 मेडिकलको शुल्कको रकममा ल ओके नेपाल सरकार श्रम मन्त्रालयले निर्णय गरेको छ, हामी मान्यौँ व्यवसाय सङ्घले। तर अरू विषयवस्तुहरूको कुरामा के हो भन्दाखेरि यो सब ठगी, कामदारलाई निमुखा बेरोजगारीवाला ठग्ने काम मात्रै भइरहेछ।
बायोमेडिकलको ट्रायल पिरियड सकिए पनि सरकारले न त्यसलाई नवीकरण गरिदिएको छ न त खारेज नै। किनभने सरकारले नवीकरण गर्न पनि यसअघि सरकारले अघि सारेको 6वटा बुँदाहरू कार्यान्वयन हुन जरुरी थियो। जबसम्म सरकारले अघि सारेका 6वटा बुँदाहरू कार्यान्वयन हुँदैनन् तबसम्म यो प्रणालीलाई मान्यता नदिने सरकारले निर्णय गरेको थियो। यस्ता थिए सरकारले अगाडि सारेका 6वटा बुँदाहरू। बुँदा नम्बर 1, बायोमेडिकल नेपालमा मात्रै पाइलट प्रोजेक्टका रूपमा प्रयोग नगरेर मलेसियाले कामदार लैजाने 14वटै देशमा एकैपटक प्रयोगमा ल्याउनु पर्ने। बुँदा नम्बर 2, यो प्रणालीको सफ्टवेयर अनलाइन प्रणाली मार्फत निशुल्क रूपमा एक्सेस हुने गरी व्यवस्था गर्नुपर्ने। बुँदा नम्बर 3, प्रति कामदार ट्रान्ज्याक्सन कस्ट छुट्टै तिर्नुपर्ने व्यवस्था नराखी निशुल्क हुनुपर्ने। बुँदा नम्बर 4, प्रस्तावित प्रणालीमा वैदेशिक रोजगारीमा जानेहरूको स्वास्थ्य परीक्षण गर्न नेपाल सरकारबाट सूचीकृत सबै स्वास्थ्य संस्थाहरूलाई सूचीकृत गर्नुपर्ने। बुँदा नम्बर 5, प्रस्तावित स्वास्थ्य परीक्षण प्रणालीमा सम्बन्धित स्वास्थ्य संस्थाहरूले नेपाल सरकारले निर्धारण गरेको शुल्क मात्र लिन पाउने। बुँदा नम्बर 6, प्रस्तावित प्रणालीमा तोकिएको स्वास्थ्य संस्थाहरूले कार्य सञ्चालन गर्दा गुणस्तरीय तवरबाट स्वास्थ्य परीक्षण हुने व्यवस्था सुनिश्चित गर्ने। यी 6वटा बुँदाहरू सुनिश्चित भएपछि मात्रै बायोमेडिकल पूर्ण रूपमा सञ्चालनमा ल्याउने भन्ने सरकारले नीति थियो र हो। मलेसिया सरकारले पनि मलेसियामा कामका लागि आउने सबै कामदारहरूको खर्च रोजगारदाता कम्पनीले बेहोर्नु पर्ने भन्ने उल्लेख गरेको छ। तर नेपालमा भने न त यी सबै खर्च मलेसियाका रोजगारदाता कम्पनीले बेहोरेको छ न त सरकारले अगाडि सारेका 6वटा बुँदाहरू कार्यान्वयनमा आएका छन्।
तर पनि उपत्यकाका 37वटा स्वास्थ्य संस्थाहरूले सिन्डिकेट लादेर मलेसिया जाने कामदारहरूबाट बायोमेडिकलका नाममा प्रति व्यक्ति 4500 रुपैयाँ उठाइरहेका छन्। सुरुवाती समयमा नेपालमा बायोमेडिकल भित्राउनका लागि संघका तत्कालीन अध्यक्ष प्रवीण तिवारीको मुख्य भूमिका थियो। 2068 सालमा गामका विरुद्ध आन्दोलन हुँदै गर्दा तिवारी महासंघमा महासचिव थिए। त्यसपछि उनी अध्यक्षमा निर्वाचित भए र बायोमेडिकल ठिक छ भन्दै कम्मर कसेर लागे। नेपालमा बायोमेडिकल भित्राउन लागि परेका तिवारी भन्छन्, बायोमेडिकल गलत होइन।
म कसरी पोजिटिभ भएर मैले सबै साथीहरूलाई पोजिटिभ हुन किन आवश्यक ठाने भने नेपालमा त्योभन्दा पहिले गामका नेपाल भन्ने अलरेडी भइराखेको र 10-12वटा मात्रै स्वास्थ्य संस्थाहरूले आजसम्म विद्यमान रूपमा काम गरिराखेको अवस्था छ। एकातिर नेपाल गभर्मेन्ट स्वास्थ्य संस्थाहरूलाई लिस्टिङ गर्दै जान्छ, अर्कोतर्फ 2-5वटा मात्रै स्वास्थ्य संस्थाहरूले काम गर्दै विगतदेखि आइराखेका थिए। यही सवालमा मलेसियामा पनि अब फेरि चाहिँ फरक ढङ्गले र हाम्रो महासङ्घको चाहिँ एक्सेस बिना अरू स्वास्थ्य संस्थाहरू थपिन आँटे भने त्यो त हाम्रो लागि ठुलो विडम्बनाको रूपमा देखा पर्यो। यो कुरालाई मैले चाहिँ चिर्नुपर्छ र सबै व्यवसायीको नेतृत्व म भएको कारणले यसको नेतृत्व महासङ्घ स्वयंले लिनुपर्छ र म सबै व्यवसायहरूलाई यसमा इन्डोर्स गर्छु भन्ने हिसाबले म अगाडि बढेँ।
तर बायोमेडिकलका विरोध गरिरहेका अन्य स्वास्थ्य व्यवसायी र म्यानपावर व्यवसायी भने प्रवीणले कमिसनको चक्करमा जबरजस्त बायोमेडिकल लादेको दावी गर्दछन्।
त्यो बेलाका तत्कालीन राज्य मन्त्री टेकबहादुर गुरुङज्यू प्रत्यक्ष रूपमा संलग्न हुनुहुन्छ। अनि त्यस पछाडि आएर अन्तर्राष्ट्रिय श्रम तथा सम्बन्धन समिति भन्ने व्यवस्थापिका संसदको एउटा समिति छ जसले अन्तर्राष्ट्रिय कुराहरूलाई हेर्ने गर्दछ, नीति नियमहरू बनाउने काम गर्दछ। त्यसका सभापति प्रभु शाहज्यू र त्यो बेलाका तत्कालीन सचिव, उहाँको नाम मैले बिर्सेँ, त्यो बेलाका तत्कालीन सचिव र उहाँहरूले प्रभाव पार्ने अन्य व्यक्तिहरू र यसमा चाहिँ राजनीतिक दलका केही उच्च पदस्थ व्यक्तिहरू, नेपाली काङ्ग्रेस लगायतका अन्य पार्टीका उच्च पदस्थ व्यक्तित्वहरू पनि यसमा इन्भल्भ हुनुहुन्छ।
तत्कालीन समयमा बायोमेडिकल भित्राउनका लागि कम्तीमा पनि प्रति संस्था 8 लाख नेपाली रुपैयाँ लागेको थियो। तर त्यो पैसा कसरी मलेसिया पुग्यो र नेपालमा ती सामानहरू कुन माध्यमबाट आए त्यसको पत्तो छैन। तिवारी आफै स्वीकार गर्छन्, प्रति संस्था $8,000 तिरिएको हो।
त्यसमा चाहिँ 8 लाख रुपियाँ नेपाली 8,000 के अरे 8 लाख रुपियाँ अमेरिकन डलर 8,000 पे गर्नुपर्छ भन्ने कुरा भएको थियो। त्यही कुराहरू अगाडि बढाए हो, त्योभन्दा बढी मेरो जानकारीमा केही छैन।
मलेसियाको बेस्टिनेट नामक कम्पनीको सफ्टवेयर निशुल्क आएको दावी गरिएको छ। महासंघकै महासचिव जीवन केसीले पनि सफ्टवेयर निशुल्क आएको बताएका छन्। यो सत्यलाई पूर्व अध्यक्ष तिवारीले पनि स्वीकार गरेका छन्।
सफ्टवेयरको कुरा सफ्टवेयर सित्तैमाको कुरा हुँदै हो कुरा बुझ्नु हो नि, जुन हार्डवेयर खरिद गर्ने कुराहरू छन् नि, हार्डवेयर त किन्न पर्दैन।
तर सफ्टवेयर निशुल्क आउँदा हार्डवेयरकै लागि यति धेरै पैसा किन दिइयो त? बेस्टिनेट कम्पनीले डेलको एउटा i5 computer, एउटा मोनिटर, एटा स्क्यानर र प्रिन्टरको काम गर्ने प्रिन्टर, एउटा फिङ्गरप्रिन्ट लिने मेसिन र एउटा वेब क्यामेरा उपलब्ध गराएको छ, जसको बजार मूल्य अधिकतम 1,10,000 पर्छ। तर 1,10,000 भन्दा बढी नपर्ने यी सामानका लागि $8,000 खर्च गरिएको छ। यद्यपि पूर्व अध्यक्ष तिवारी भने आफ्नो वस्तुको मूल्य आफैले राख्न पाउने दावी गर्दै बेस्टिनेट कम्पनी र महासंघको बचाउ गर्दछन्।
मैले मसँग भएको सामानहरू कसै कुनै कम्पनीले मलाई त्यो त्यही कम्पनीसँग किन्न मन लागेर उसले उसको प्राइस राखिसकेपछि त मैले त्यो कुरा त एक्सेप्ट गर्नुपर्छ। अर्काको सामानको मूल्य मैले निर्धारण गर्ने, मलाई चाहिँ जहाँसम्म मलाई ठिक छ यो मैले किन्छु र यति पैसा हाल्दालाई मलाई घाटा छैन भनेर म आफूले फिल गरेर मैले लिने कुरा हो। हेर्नुहोस्, हामीले मोबाइल बजारमा किन्न जान्छौँ भने मोबाइलको प्राइस चाहिँ हामीले राख्दैनौँ, त्यो कम्पनीले राख्ला, मोबाइल विक्रेताले राख्ला र उसले भनेको चाहिँ प्राइसमा हामीले चित्त बुझी हामी किन्छौँ, नबुझी किन्दैनौँ।
माइग्राम्स पनि बेस्टिनेट कम्पनीकै बायोमेडिकल अन्तर्गतको एउटा पाटो भए पनि पूर्व अध्यक्ष तिवारी भने माइग्राम्सबारे आफूलाई धेरै थाहा नभएको दावी गर्दछन्। महासंघ र बेस्टिनेट कम्पनीबीच बायोमेडिकल प्रणाली भित्र्याउने सहमतिमा हस्ताक्षर गर्ने व्यक्ति यिनै तिवारी भए पनि उनी भने यसबाट पन्छिन खोजे।
माइग्राम्सको विषयमा म पनि उच्चारण भएको थिएन जुन बेला माइग्राम्सको कुरा हुने त प्रश्नै भएन र माइग्राम्स स्वास्थ्य व्यवसायहरूको प्रयोजनको निम्ति आएको सिस्टम पनि होइन र त्यो माइग्राम्स हामीले प्रयोगमा लिएर आएको नि होइन, हामी ल्याउँदा नि ल्याउँदैनौँ। मैले पहिला पनि भन्ने गरेका थिएँ, हामी शुद्ध मेडिकल पेसा व्यवसाय सञ्चालन गरेका स्वास्थ्य व्यवसायीहरू हौँ। हामी बायोमेडिकल स्वास्थ्यसँग रिलेटेड भएको कारणले हामीले यो टच गरेका हो। माइग्राम हामीसँग टच छैन, यो वैद्यकीय सुविधा व्यवसायीहरूसँग टच भएको विषय भएको हुनाले उहाँहरूसँग चाहिँ बढी चाहिँ कुरा यहाँले बुझ्नुभयो भने जस्टिफाई होला भन्ने मलाई लाग्छ। त्यो चाहिँ स्वास्थ्य व्यवसायीसँग रिलेटेड छैन र मलाई त मलाई पर्सनल्ली भन्नुहुन्छ भने मलाई केही पनि माइग्राम्सको विषयमा इन्फर्मेसनै छैन।
गामका विरुद्धको आन्दोलनबाटै बायोमेडिकल जन्मिए पनि बायोमेडिकलले अन्य स्वास्थ्य संस्थाहरूलाई भने लुट गरिरहेको छ। नेपाल सरकारले स्वीकृति दिए पनि अन्य स्वास्थ्य संस्थाहरूले भने बायोमेडिकल गराउन पाएका छैनन्। यतिसम्म कि गामका विरुद्ध आन्दोलन गर्दै गर्दा गामकाकै मातहत रहेका 5वटा स्वास्थ्य संस्था खोल्ने भनेर व्यवसायी सङ्घ कम्तीमा 2 लाखका दरले पैसा उठाए पनि त्यो पैसा पनि महासङ्घकै तत्कालीन पदाधिकारीहरूले झ्वाम पारे। महासङ्घका तर्फबाट पैसा उठाउने महासङ्घका तत्कालीन अध्यक्ष खड्कबहादुर श्रेष्ठ यस्तो प्रतिक्रिया दिन्छन्।
उनीहरू 7वटा संस्था तयारी गरेका छन्, हाम्रो चाहिँ नि जम्मा त्यतिखेर 31वटा संस्था निरीक्षण गरेको छ, हाम्रो 5वटा छ। अब हामी 5वटालाई दिने तयारी भएको सरकार शुद्ध पनि लागेको हुनाले लगभग हामीलाई दिने हामी कन्फर्म थियौँ। तर पछिल्लो अवस्थामा चाहिँ सरकारै पल्ट्यो, त्यहाँका चाहिँ नेतृत्व तह त्यतिखेरका मन्त्रीजी नै त्यसमा उलटपलट भन्नुभयो, उहाँलाई दिइसकेपछि अब हाम्रो संस्था चाहिँ नि सूचीकृत भएन। नभइसकेपछि हाम्रो आम व्यवसायहरूमा के भयो त भन्नुहुन्छ भने अब यो संस्था हटाउनु सक्नु, अब किनभने त्यो त लाख 1.5 लाख रुपियाँको भाडा छ, अब हामी झन्डै 1-1.5 वर्ष तिरिसक्यौँ, अब हामी त घाटा छ, सबै पैसा नि उठेन, हाम्रो यतापट्टि खर्च भयो लगभग 9 करोड जति खर्च भयो, अब हाम्रो पैसा उठेछ 2 करोड समथिङ, भनेपछि हामीले चाहिँ 6-7 करोड रुपियाँ त कहाँ ल्याउने? ल उठाएर सबैले चाहिँ उठाएर यसलाई 5वटालाई जसरी पनि जोगाउँ भन्नेमा हामी गयौँ। जोगाउन भन्दाखेरि होइन नजगाउने, अब सब बेच्ने, यो सकिँदैन भन्नेतिर भयो। त्यो गर्दा गर्दा 6 महिना चाहिँ हाम्रो दोहोरी नै चल्यो। दोहोरी चल्दाखेरि अन्तिममा के गर्यौँ भन्दाखेरि ल यसलाई चाहिँ नि अब डिजल्भ गर्ने, भएको सामानहरू सबै जसले जो जोसँग ल्याएको छ त्यसलाई चाहिँ दिने। अब त्यता ल्याउँदा पनि 50%सम्म डिस्काउन्ट गरेर, कुनै कुनै सामान त 30% चाहिँ नि हामीले के अरे राखेर 70%सम्म डिस्काउन्ट गरेर दिँदाखेरि हामी चाहिँ नि लगभग अहिले पनि मलाई लाग्छ 5-7 लाख रुपियाँ त अझै तिर्नुपर्ने होला।
त्यतिबेला खड्काले सहकारी मार्फत भन्दै एउटा स्वास्थ्य संस्थाबाट कम्तीमा 2 लाखका दरले करिब 5 करोड रुपैयाँ उठाएका थिए। तर गामकाले ती स्वास्थ्य संस्थाहरूलाई स्वीकृति नदिएपछि न त्यो पैसा व्यवसायीलाई फिर्ता भयो न त सामूहिक रूपमा बायोमेडिकलमा प्रयोग भयो। बरु किनिसकेको सामान कौडीको भाउमा बेचियो। यतिसम्म कि कुनै सामान त 70% छुटमा पनि बेचियो र ती सामानहरू महासंघकै पदाधिकारीहरूले किने पनि। जसमध्ये एउटा हो वेलकेयर हस्पिटल। वेलकेयर हस्पिटल रहेको स्थानमा पहिले एउटा क्लिनिक थियो जहाँ सामान बेचिएको थियो। महासंघका वर्तमान अध्यक्ष कैलाश खड्काले कुनै व्यक्तिको नाममा क्लिनिक दर्ता गराएका थिए र पछि त्यहाँ नै क्लिनिक आफ्नो नाममा ल्याएर अन्य स्वास्थ्यसँग उठाएको रकममाथि अहिले मोजमस्ती गरिरहेका छन्। यसरी बायोमेडिकलका नाममा अहिले केही संस्थाहरूले मस्ती गरिरहेका छन् र सरकारदेखि सोझा गरिब कामदारहरूलाई लुटिरहेका छन्। तर यसमा सरोकार राख्ने श्रम समितिदेखि श्रम मन्त्रालय र मन्त्रीहरू नै तैचुप मैचुपको अवस्थामा छन्।
दर्शकवृन्द, यसरी बायोमेडिकलबाट कुनै पनि कामदार उम्कन पाउँदैन। यो चक्र पुरा हुँदा 17,600 रुपियाँ कामदारले बुझाउन बाध्य हुन्छ र यसमा सरकारी छुट छ, जसको कारण यो धन्दा 1.5 वर्षदेखि निरन्तर चलिआएको छ। बाँकी सन्दर्भसहित आउनेछौँ, तर त्यसअघि एकैछिन विश्राम। दर्शकवृन्द, न्युज 24 टेलिभिजनमा पावर न्युज बीच हुनुहुन्छ तपाईँ र हामी मलेसिया रोजगारीमा जाँदा कामदारहरूबाट कसरी रकम असुल भइरहेको छ भन्ने बारे केन्द्रित छौँ र अब प्रस्तुत गर्छौँ यसमा सरकारको छुट कस्तो छ, सरकारी निकायहरूको भनाइ के छ, यो हेर्नुहोस्। बायोमेडिकलको सम्बन्धमा सरकारी अधिकारीहरूको पनि मौन समर्थन छ। सरकारले 6 महिनाका लागि भनेर स्वीकृति दिएको बायोमेडिकल अहिले 20 महिना हुँदा पनि अझै खारेज भएको छैन। श्रम मन्त्रालयका प्रवक्ता तथा सहसचिव गोविन्दमणि भुर्तेलले भने अहिले अदालतमा मुद्दा परेकाले केही निर्णय गर्न नसकेको बताइरहेका छन्।
हामीले चाहिँ रोक्ने भन्दा पनि व्यवस्थापिका संसदको अन्तर्राष्ट्रिय सम्बन्ध तथा श्रम समितिले 6 महिनाको लागि बायोमेट्रिक प्रणाली लागू गर भनेर चाहिँ निर्देशन जारी गरेको हो। यो कुराहरू सबैलाई थाहा छ। यही बिचमा चाहिँ नि 5 महिना जति भएको थियो जस्तो लाग्छ मलाई। यही बिचमा चाहिँ नि सम्मानित सर्वोच्च अदालतमा यो विषयले प्रवेश पायो, अर्थात् मुद्दा पर्यो। अदालतमा विचाराधीन भएको हिसाबको कारणले थप मन्त्रालयले चाहिँ नि यसमा अगाडि कारबाही बढाएको छैन। सम्मानित सर्वोच्च अदालतमा यो विषयले प्रवेश पाइसकेको, मुद्दा विचाराधीन रहेको अवस्था भएको कारणले यसमा चाहिने त्यही किसिमको जवाफ चाहिने मन्त्रालयबाट गएको छ। त्यो कारणले पनि यसमा मन्त्रालयले धेरै सोचिरहेको छैन।
बायोमेडिकलको सम्बन्धमा सर्वोच्चमा रिट परे पनि यस विषयमा अन्तरिम आदेश भने आएको छैन। अदालतले अन्तरिम आदेश नदिएको विषयमा मन्त्रालयले आफ्नो निर्णय लिन सक्छ, तर मन्त्रालयका केही अधिकारीहरूले भने बायोमेडिकल सञ्चालन गर्ने स्वास्थ्य संस्थासँग आर्थिक लाभ लिएर त्यसलाई खारेज नगरेको स्वास्थ्य व्यवसायी र रोजगार व्यवसायीहरूको आरोप छ।
श्रम तथा रोजगार मन्त्रालयका केही कर्मचारीहरू स्पष्ट रूपमा चाहिँ जोडिया छ, हाम्रा माननीयज्यूहरू पनि जोडिया छ र राजनीतिक शक्ति केन्द्रका ठुलै नेताको छत्रछायामा यो ओएससी, आइएससी, बायोमेट्रिक्स यो संस्थाहरू चाहिँ मोबिलाइज भयो।
मन्त्रालयका सहसचिव भुर्तेलले भने यो आरोपलाई खण्डन गरेका छन्। आफूले कुनै पनि आर्थिक लाभ नलिएको र केही प्राविधिक समस्याको कारण खारेज गर्न नसकिएको उनको भनाइ छ। यस्तो
उनीहरूलाई पर्ने कुनै पनि खालका चाहिने अप्ठ्याराहरूमा हाम्रो सदैव साथ रहन्छ। त्यसैले हामीले चाहिने वैदेशिक रोजगारलाई सुरक्षित, व्यवस्थित र मर्यादित मात्रै गराएर पुग्दैन। अहिलेको चाहिने वर्तमान नेपालको संविधानले वैदेशिक रोजगारलाई सुरक्षित र मर्यादित बनाउँदै शोषणमुक्त गर्नुपर्छ भनेर भनेको छ। अब शोषणमुक्तको कुराहरूको आवाज उठाउँदाखेरि अनि कसैले चाहिने पैसा खान्छ, बदमासी गर्छ भनेर त्यही कुरालाई अनि हाइलाइट गरिदिने र तपाईँ जस्तो मिडियाका मान्छेले पनि पत्याएर खान्छ खान्छ भनेर डम्फु स्याल हुइँ मचाउने हो भने अब योभन्दा विडम्बना अरू केही छैन। यो हामीलाई बडा दुःख लाग्छ।
सरकारले जति बेला बायोमेडिकल प्रणाली परीक्षणका लागि भनेर लागू गराउने निर्णय गर्यो, त्यति बेला बायोमेडिकल गराउने सहमति गरिएको मलेसियन कम्पनी बेस्टिनेटलाई मलेसिया सरकारले निलम्बन गरिसकेको थियो। तर यस्तो कम्पनीको काम कसरी गराउनु भयो भन्ने हाम्रो प्रश्नमा सहसचिव भुर्तेल यसरी जङ्गिए।
तपाईँले पत्रकारिता कहिलेदेखि गर्नुभयो, अब म यहाँ आएको चाहिँ कहिले हो, अब यो पुरानो कुराहरू खोज्दाखेरि चाहिँ अब तपाईँले धेरै नै मलेसियाको चाहिँ भूगोलको, मलेसियाको चाहिँ राजनीतिक त्यहाँको सरकारले गरेका निर्णयहरू जम्मै थाहा पाए जस्तो कुरा गर्नुभयो। मलाई थाहा हुँदैन मलेसियन सरकारले चाहिँ कुन कम्पनीलाई ब्ल्याकलिस्टमा राखेको छ, कसलाई पुरस्कार गरेको छ, होइन, त्यो कुरा जानकारी हुने कुरा आएन हामीलाई। हामीले जानकारी पाउने भनेको आधिकारिक रूपमा मलेसियामा रहेको नेपाली दूतावासबाट जे जति चाहिने कुराहरूको सम्प्रेषण सूचनाहरू चाहिने कम्युनिकेट गर्नुपर्छ, त्यो चाहिने वैधानिक च्यानल थ्रु, त्यो भनेको चाहिने हाम्रो परराष्ट्र मन्त्रालय मार्फत हो, परराष्ट्र मन्त्रालयबाट हामी कहाँ आउने हो। अब त्यो बेस्टनेट कम्पनीसँग हामीले कुनै सम्झौता गरेको होइन। बेस्टनेट कम्पनीले लाई उसले तोकेको छ, हामीलाई यति जानकारी छ, मलेसियन सरकारले बेस्टनेट कम्पनीलाई चाहिने तोकेको छ, यो चाहिने बायोमेट्रिक सञ्चालन गर्नको लागि उसलाई सोल अथोरिटी दिएको छ, त्यसैले यो यतिदेखि लागु हुन्छ भनेर उसले भनेको छ, त्यो आधार हो। अब त्यो कम्पनीलाई चाहिँ कसले कालो सूचीमा राखेको छ, के कारवाही गरेको छ भन्नेसँग हाम्रो चाहिँ कुनै चासो पनि छैन, हाम्रो सरोकारको विषय पनि।
बायोमेडिकलमा अहिले ठूलो आर्थिक चलखेल छ। मन्त्रालयका उच्च पदस्थ कर्मचारीदेखि श्रम मन्त्री र श्रम समितिका सदस्यहरूले समेत आर्थिक लाभ लिएर यसको पक्ष पोषण गरिरहेको आरोप लाग्ने गरेको छ। त्यसैकारण बायोमेडिकल अहिले पनि चलिरहेको छ। त्यसमा सरकारवाला निकायका हाकिमहरू, सांसदहरू, मन्त्रीहरू चुपचाप तमासा हेरिरहेका छन् र कामदार निरन्तर ठगिँदै आएका छन्। दर्शकवृन्द, 6 महिनाका लागि भनेर अस्थायी रूपमा दिएको यो स्वीकृति 1.5 वर्ष बित्यो, तर न त यसको नवीकरण भयो न त यसलाई कसैले निरन्तरता नै दिएको छ भनिरहेको छ। तर पनि यस्तो धन्दा चलि नै रहेको छ र सर्वसाधारण नागरिक मारमा परि नै रहेका छन्। उच्च पदस्थ कर्मचारीदेखि मन्त्री र श्रम समितिसम्मलाई खरिद गरिएकै कारण यस उप कुनै कारबाही भएको छैन। 6 महिनाका लागि भनेर दिएको स्वीकृति 1.5 वर्ष बित्यो, तर यसको कसैले प्रश्न उठाएको छैन। आखिर कहिलेसम्म यस्तो हुन्छ? हामी यसको निरन्तर फलोअप गर्दै जानेछौँ। तर आजलाई यति नै पावर न्युज। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.tv मा हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुन्छ। अहिलेलाई बिदा दिनुहोस्। हामी पुनर्निर्माण, सबल नेतृत्व र सुशासनको निरन्तर फलोअपमा छौँ। नमस्ते।